त्यो मास्टरले जसरी हिजो चाहिँ हामीलाई पढाउने बेलामा यहाँ कन्सेरीको रौँ उक्चाएर जसरी डस्टरले टाउका ट्वाक्क हान्थ्यो नि, त्यो मास्टरलाई फेरि एकचोटि उत्तानो पारेर त्यसको पैतालामा भाटा हान्नुपर्छ।
तर क्यारियर नै डामाडोल बनाइदिने धम्की आइरहेको छ।
त्यस्ता अपराधीहरूलाई मैले फेरि पनि होइन क्यारियरै त्यो उसको डामाडोल होइन, दम छ भने गर्ने। त्यो मास्टरलाई त्यसलाई अलिक पढाइ नपुग्या हो, म पनि शिक्षा संकाय पढेर आएको हुँ, पढाउने कसरी हो भन्ने कुरा शिक्षण विधि म पनि टिचर हुनुको नाताले मलाई पनि त्यो थाहा छ, त्यो संकाय पढेर आएको हुनाले। त्यसैले गर्दाखेरि जसरी हामीलाई डस्टरले टाउका ट्वाक्क हान्थ्यो त्यसलाई पनि।
कुरामा भन्नुभयो, मलाई थाहा भएन। आज फेरि टिचरलाई हामीले हिजो स्कुलमा हुँदाखेरि यसरी कन्सरी तान्थे, यो त्यो ब्ला ब्ला यस्तै के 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 के, हामीले पनि यिनीहरूलाई अब भाँडाले हान्नुपर्छ पैतालामा, यस्तै के तपाईँले फेरि भन्न भ्याउनु भएको रहेछ। प्लिज मेरो बिन्ती छ, यो खालको अभिव्यक्ति नदिनु होला। हिजो एमाले काङ्ग्रेस माओवादी सकिएकै यही खालको बोलीले हो। हेर्नु, मान्छेलाई यो खालको बोली मन पर्दैन। म रासपालाई सपोर्ट गर्छु, तर तपाईँहरूले जे जे मन लाग्यो त्यही त्यही भन्दाखेरि म सपोर्ट गर्दिनँ। मलाई यो खालको अभिव्यक्ति मलाई मन पर्दैन, मलाई मात्रै होइन हामी धेरैलाई मन पर्दैन। बोल्दाखेरि विचार पुर्याएर बोल्नु होला, लेख्दाखेरि विचार पुर्याएर लेख्नु होला। तपाईँ राम्रो मान्छे हुनुहुन्छ, तपाईँसँग एउटा पावर छ, तपाईँसँग बोल्ने क्षमता छ, तपाईँले बोल्दाखेरि पोइन्टका कुरा गर्नुहुन्छ, तर कहिलेकाहीँ बोल्दै गर्दाखेरि यो खालका कुरा पनि तपाईँको मुखबाट निस्किन्छन्, यो हामीलाई सही हुँदैन। हामी यो खालको बोलीलाई स्वीकार गर्दैनौँ। फेरि कन्ट्रोभर्सीमा आउने खालको काम नगर्नु होला। तपाईँ रासपा पार्टीमा हुनुहुन्छ, अहिले हाम्रो दुई तिहाईको सरकार हुँदैछ, यो हाम्रो रासपा पार्टीले धेरै थोक गर्नु छ 5 वर्षभित्रमा। तर महेश बस्नेत, सूर्य थापा, रामकुमारी झाँक्री दिदी, यो जस्ता यिनीहरूले बोल्ने जस्ता अभिव्यक्ति चाहिँ हामीलाई हाम्रो रासपाका क्यान्डिडेटले बोलेको हेर्न चाहँदैनौँ, सुन्न चाहँदैनौँ, हामीलाई मन पर्दैन। तपाईँले बुझ्नु होला। अनि म यहाँ खगेन्द्र सुनार दाईलाई मात्रै होइन, म हरेकजनालाई भन्छु, हाम्रो राजु पाण्डे सरदेखि लिएर सबैजनालाई तपाईँहरूले बोल्दाखेरि विचार पुर्याएर बोल्नु होला। फ्याट्टै तपाईँले त्यति बेर एन्सर दिन आएन भने बरु भएन, बरु हातका इसाराले गरेर बरु जानु होला, तर सोच्दा बोल्दाखेरि विचार पुर्याएर बोल्नु होला है। हामीहरूलाई तपाईँहरूको बोलीमा अराजकता चाहिँदैन, तपाईँहरूको लेखाइमा अराजकता हुनु हुँदैन, विचार पुर्याएर बोल्ने हो। बालेन सरले नबोलिकन जम्मा 27 मिनट भाषण गर्नुभएको रहेछ। एकजना हिजो अङ्कलले भन्दै थियो 27 मिनट भाषण गरेर यसरी दुई तिहाईको सरकार बनाउनको लागि हाम्रो रवि सरलाई सहयोग गर्नुभयो भने, रवि सरले चेट्टा चेट्टा मिलाएर बोलेर गर्नुभयो भने हजुरले के को यसरी बोल्ने? छुट छैन है, सिधा कुरो हो नि। हामीलाई चाहिँ पत्तैन यो खालको कुरा, हामीले हिजो हेरिसकेको छ। हामीलाई रासपा पार्टीमा नयाँ चाहिन्छ, इमान्दारिता चाहिन्छ, बोली राम्रो चाहिन्छ, लेखाइ राम्रो चाहिन्छ। सोच विचार गरेर गर्नु होला, हतार नगर्नु। किन हतार? 5 वर्ष समय दिएको छ त हामीलाई, बुझ्नुभएको हो नि तपाईँहरूले। तर यो कन्ट्रोभर्सीमा आउने खालको काम नगर्नु होला। हेलो, वरिपरि शत्रु नै शत्रु छन्, नबुझ्नु भएको? ठ्याक्कै नेपालमा रासपा पार्टी र इजरायलमा इरानको इजरायलमा इजरायलको हालत एउटै हो। इजरायलले वरिपरि शत्रु पालेर बसिरहेछ नि आफू बिचमा, हो नि, तपाईँलाई थाहा छ नि। अनि ती शत्रुहरूले कति बेर कसरी कसरी एट्याक गर्न खोज्छन् मैले भनिराख्नु पर्दैन, अहिले पनि चलिरहेको छ लडाइँ। रासपाको त्यही हो, सबैजना एकतिर छन्, रासपा पार्टी एकतिर छ। बुझ्नु होला यिनीहरूले कहाँ कति बेर के गर्छन् र यिनीहरूलाई के गरेर लडाउँ, यिनीहरूलाई के गरेर डाउन गरौँ भनेर ताकेर बसेका हुन्छन्, यसरी बन्दुक ताके जसरी, बुझ्नुभएको हो नि। त्यो सिकारीले ताकेर बस्छ नि, हो त्यसरी। तपाईँले चाहिँ बोल्दाखेरि विचार पुर्याएर बोल्नु होला है। बुइ जे पाए त्यो त बोल्न पाइँदैन नि। मलाई थाहा छैन अरू एमाले माओवादी काङ्ग्रेसले के भन्छन्, तर सबैभन्दा पहिला म टोक्दै आइपुग्छु। तपाईँलाई छुट छैन है, तपाईँहरूलाई छुट छैन नि, कसैलाई पनि म यो कसैले नबन्नु होला। तपाईँलाई देश बनाउन पठाएको, नचाहिने कुरा गर्न पठाएको होइन नि, बुझिराख्नु होला नि। अब भन्न पाइँदैन है सर, जे पाए त्यही, बुझेको हो कि? सोच विचार गरेर बोल्नु होला, देश विकास गर्नेमा सघाउनु होला। हामीलाई पो सिकाउनु पर्छ त तपाईँहरूले, है यसरी बोल है भनेर हामीले सिकाउने हो। छुट छैन है, रासपाका कोही पनि उम्मेदवारलाई जे पाए त्यही बोल्नलाई छुट छैन है, बुझिसकेको हो नि। बुइ फेरि रवि सरले भन्नुभइरहेछ नि, यहाँ त नचाहिने भयो, केही भयो भने त सदस्यता त 1-2 मै खोसिन्छ सांसदको पद पनि भन्नुभएको छ। विचार गरिस्यो है।
नेता भएछौ त्यहाँ न नेता भएछौ चाहिँ नि यस्तो बार लाएर हिँड्नुपर्छ। नेता भएछौ त्यहाँ न भिड छ न चाहिँ नि के छ, त्यस्तो खुला ठाउँ, दुई चारजना मान्छे पनि छैनन् अगाडि पछाडि। के गरे यो, के गरे, के गरे यो? पारा हेर्दा त पुराना भन्दा पनि अझै खराब निस्कन्छन् कि जस्तो त यहाँ एउटा नमुना देखिहाल्यो। के गरे, के गरे यो? लाज लाग्दैन? हामीले त सपोर्ट गर्न जाने छौँ भने गिदी निस्किनेहरू चाहिँ नि हामीले विरोध पनि गर्छौँ है। हेर रासोपाको नेताहरू खबरदार, के गरेको यो? ए झोला बोकेर चाहिँ नि यो के यसरी यसरी हात समार बिचमा राखेर हिँड्ने नालायकहरू, तिमीहरूले के गरेको यो?
लाजको मर्नु। पुराना बिग्रे भनेर नयाँलाई सपोर्ट गरेछन् जनताले। यसरी थुक्छन् नि तिमी रासोपाहरूलाई, याद राख नि। यहाँ नौटङ्की रमिता नदेखाऊ जनता अगाडि। लाज लागेन कोही नभए ठाउँ यसरी बार गरेर हिँडालेको? के गरेको यो सुरक्षा? के कारण उहाँ मिसाइल गिर्नेवाला थियो क्या टाउकामाथि? छ्या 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 छ्या। अरे यार, नेता बनेको मान्छेलाई त लाज लाउनु पर्थ्यो। भर्खर जितेको छु म, कसैले केही भन्छ कि यसरी हिँड्दाखेरि ए भाइ यो यसो नगर भन्नु पर्दैन? अनि यति पनि नलेज सोच नआएको मान्छेले भोलि गएर के गर्ने हो? छ्या, हामी जनता मागा डेन्जर छौँ है। हेर रासोपा, खबरदार, कुनै ठाउँमा गलत मात्रै गऱ्यौ भने नि यसरी खैरो खन्छौँ तिमीहरूमाथि, रासोपामाथि नि। याद राख, तिमीहरूलाई नेता भनेर नि सिक्युरिटी दिएर यसरी बाँधेर बिचमा हिँड्नलाई हामीले सपोर्ट र भोट दिएको होइन, जनताको गोठाल्याइँ गर्नलाई भोट दिएको। नालायकहरू, के गरे के गरे यो के गरे हेर त। नपाउनेले केरा पा बोक्रेसित खा। थुक्क मेरो जिन्दगी के के देख्नु, अझ के के देख्नु पर्ने होला साथीहरू। ओहो नि, होइन, नेताको कुर्सीमा पुगेपछि चाहिँ नेपालको मान्छे बिग्रिँदो रहेछ कि अथवा त्यहाँसम्म पुग्ने बेलासम्म नाटक गर्न पर्यो, त्यहाँ गएपछि चाहिँ नि राम कहानी देखाउन पर्यो, रामलीला भन्छ कि के गर्छौ तिमी नेपालीहरूले? यस्तै चालले त हामीले त रासोपाको नि यहाँ चाहिँ नि यहाँ सिस्टरले यो गरेको राम कहानी अरूले गरे भने नि जहाँ नजिक देखे उहीँ खिच्न पर्छ यार है नेपाली जनता। नाटक पार्ने होइन, जनताको गोठालो हुनलाई जितेर पठाएको हो। देश बिग्रिया देशको खरिया खन्ने गाड बन्नलाई चाहिँ नि जितेर पठायो। लाजको मर्नु, अघिल्ला भन्दा देखलाई लाज। ल साथी, आवाज उठाउनु होला है। यो नौटङ्की नि रासोपा चल्दैन। नेता जनता बराबरको हुनु भएर चाहिँ नि काम गर्नुपर्छ रासोपाले। कन्नामा बोकेर हिँड्ने नौटङ्की चाहिँ नि यो रमिता रासोपाको नेताले नगरोस्। जय नेपाल साथीहरू। नेता भए जो चाहिँ नि यस्तो बार लाएर हिँड्नुपर्छ। नेता भए जो त्यहाँ न भिड छ न चाहिँ नि के छ, त्यस्तो खुला ठाउँ, दुई चारजना मान्छे पनि छैनन् अगाडि पछाडि। के गरे यो, के गरे, के गरे यो? पारा हेर्दा त पुराना भन्दा पनि अझै खराब निस्कन्छन् कि जस्तो त यहाँ एउटा नमुना देखिहाल्यो। के गरे, के गरे यो? लाज लाग्दैन? हामीले त सपोर्ट गर्न जाने छौँ भने गिदी निस्किनेहरू चाहिँ नि हामीले विरोध पनि गर्छौँ है। हेर रासोपाको नेताहरू, खबरदार, के गरेको यो? ए झोला बोकेर त होइन यो के यसरी यसरी हात समाएर बिचमा राखेर हिँड्ने नालायकहरू, तिमीहरूले के गरेको यो? लाजको मर्नु।
तपाईँको यो नौटङ्की, सरी है दिदी, तपाईँको यो नौटङ्कीलाई चाहिँ मैले हेरेर भिडियो नबनाइकन बस्न सकिनँ है। चुनाव हुनुभन्दा अगाडि जनताको अगाडि भोट माग्न जाँदा त नमस्ते, मलाई भोट दिनु, म देशको लागि विकास गर्छु, म यो ठाउँको लागि चाहिँ योगदान दिन्छु भनेर भोट माग्न जाने बेलामा कुनै डर थिएन, त्यहाँ चार पाँचजना गार्ड पनि चाहिएको थिएन होइन। अब भोट पाइसकेपछि त्यो खाली ठाउँमा चार पाँचजनाले घेर्न चाहिँ किन पर्या हो र भने कि तपाईँलाई कहाँबाट गोली आउँदै थियो, कहाँबाट मिसाइल आउँदै थियो र तपाईँलाई चार पाँचजनाले घेर्न पनि न त्यहाँ भिड छ न केही छ के। जनताले तपाईँको यस्तो चर्तीकला हेर्नको लागि चाहिँ भोट दिएका होइनन् है। यो तपाईँहरूलाई सुनौलो अवसर हो के। यस्ता खालका चर्तीकला देखाउँदै जानुभयो भने अर्कोचोटि चाहिँ पत्ता साफै गर्छन् है। अहिले बालेनजी र रवि दाईले केही गर्छन् कि भनेर जनताले भोट दिएका हुन् है। जनताको माझ जहिले नि खुलम खुला जानुहोस्, जनताको गुनासो सुन्नुहोस्, जनताको गुनासोहरू कलेक्सन गर्नुहोस् र त्यसमा काम गर्नुहोस्, त्यसले तपाईँको भविष्य उज्जवल हुन्छ। यस्ता बडीगार्ड चार पाँचजना राखेर त्यो मान्छे नभएको ठाउँमा घेरेर केही हुनेवाला छैन। यो त मलाई पनि लाज लाग्यो देख्दाखेरि, रासोपाको समर्थन भन्न पनि लाज लाग्छ हौ कुनै बेला त होइन। तपाईँको लागि कति भोट अपिल गऱ्यौँ, दाईहरू गएर कति भोट अपिल गर्नुभयो, यही चर्तीकला हेर्नको लागि त पक्कै होइन होला।